Yo, assalamu alaikum, this is your most love YouTube channel Talking Tube and this is me Imran. So म फेरि भिडियो लिएर आइसकेको छु हैन। कति दिनपछि मैले भिडियो ल्याउन पाएँ हैन। मेरो आवाज सायद कतिले बुझ्यो बुझेन होला हैन, किनभने यहाँ क्राउड छ अलिकति र म पसलमा छु हैन। सानो बुवाको पसल हो, मोटर पार्ट्सको पसल छ यहाँ, ठुलो गाडीको टाटा, आइसर, महिन्द्राको सबै गाडीको तपाईँलाई पार्ट्स पूर्जा हैन, हेभी गाडीको टिप्परहरूको भयो हैन, त्यो स्काभेटरहरूको मोबिल सोबिल इन्जिन आयलहरूदेखि लिएर सबै कुराहरू एकदम राम्रो र जेन्युन पार्ट्सहरू पार्ट पूर्जाहरू तपाईँले पाउन सक्नुहुन्छ यहाँ हैन, एकदम सुपथ मूल्यमा है। अनि यहाँ चाहिँ अलिअलि म टाइम दिइरहेको छु, जस अलिअलि आफ्नो बिजनेसमा अलिकति टाइम दियो भने, जानिरह्यो भने पछिसम्म अलिकति काम लाग्छ भनेर चाहिँ अङ्कलहरूले घर बसेर के गर्छस् हिँड मसँग कामहरू सिक्नु भनेर भन्नुभयो हैन। अनि त्यो अनुसारले म छु, आफू बिजी भइरहेको छु, किनभने अब फ्री टाइममा अब एक्लै बस्यो भने फ्रस्ट्रेट होइन्छ, मेन्टल्ली सिक हुन्छ हैन। अनि सो त्यो कुराहरूलाई एभोइड गर्नलाई म यहाँ अलिकति टाइम दिइरहेको छु, बिजी भइरहेको छु। आजको शनिबारको दिन पनि आएको छु र शनिबार यहाँ अलिअलि काम चल्छ, तर यो दुई दिनदेखि लिएर यो 10 गते फेरि लकडाउनहरू बढ्छ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरू सतर्क भएर बाहिर निस्किएका छैनन् र त्यो अनुसारले अलिक गाह्रो भइरहेछ, मार्केटहरू डाउन भएको छ हैन। अब हेरौँ के हुन्छ, बिस्तारै सायद नर्मल हुन्छ हैन। अनि त्यो अनुसारले अरू के छ भने चाहिँ यस्तै छ, बिस्तारै सबै कुरा नर्मल हुन्छ, नआत्तिनु। तपाईँहरू पनि आफ्नो केही काम छ भने त्यसमा बिजी हुनुहोला, आफ्नो एक्टिभिटीहरू गर्दै गर्नुहोला, एक्स्ट्रा एक्टिभिटीहरू होइन। सो त्यो अनुसारले अब अरू कुराकानीहरू बिस्तारै गर्दै जानुपर्छ। अनि यहाँ अलिअलि काम सिकेर छु, बिस्तारै बिस्तारै पढाइहरू पनि गरिरहेको छु होइन, आफ्नो टाइमहरू यसरी नै म्यानेज गरिरहेको छु र साँझतिर तपाईँहरूसँग लाइभ आएर कुराकानी गर्ने नै छु। यहाँ चाहिँ तपाईँलाई डिफ्रेन्ट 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 किसिमका सबै कुराहरू तपाईँले सबै पार्ट पूर्जाहरू एकदम मजाले पाउन सक्नुहुन्छ। यहाँ हामी काठमाडौँ दक्षिण ढोका एरियामा छौँ होइन। यहाँ हामी ओम चोक भन्छ यतातिर चाहिँ, यो नयाँ बस्तीको साइडमा हो होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ सबै थोक पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ। अनि तपाईँहरू अब भिडियोमा नर्मली मेरो पसलको टुर गराउँछु होइन। यो मेरो पसल हो, गोदाम चाहिँ साइडमा छ, गोदामको नेक्स्ट भिडियो ल्याउँछु होला होइन। अब के गर्ने, यस्तै छ जिन्दगी, बसिया छ, जान्छु त्यही अनुसारले अब भिडियोहरू बनाएर दिइरहेको छु होइन। अरू कुराहरू अब इक्जाम सिक्जाम अब पढाइहरू आफ्नो आफ्नो ठाउँमा छ, नर्मली त्यो कुराहरू आउँछ बिस्तारै होइन। एसएलसीको रिजल्टहरू आउनेवाला छ होइन, अब एक हप्तापछि या दुई हप्तापछि आउँछ, आउनुपर्ने हो होइन। अब सरकारले के गर्दै हुनुहुन्छ त्यसमा होमवर्कहरू गर्दै हुनुहुन्छ होला, बिस्तारै रिजल्टहरू आउँछ होइन। त्यसको लागि नआत्तिनु होला र एसईको रिजल्ट आउने बित्तिकै तपाईँहरूलाई 11को नि केही न केही डिसिजन हुन्छ, अनि त्यसपछि 12को नि केही न केही डिसिजन हुन्छ होइन। त्यसको लागि अलिकति वेट गरौँ, पर्ख्यौँ अनि रमाइलो गरौँ होइन। र मेरो यो पसलको टुर देखाउँछु होइन, भिडियो पुरा मजाले हेर्नु होला।
सो तपाईँहरूलाई अब अरू कुराहरू बिस्तारै गरौँला होइन। इक्जामहरूको त त्यस्तै नै कुराहरू छ होइन, बिस्तारै बिस्तारै न्युज आउँछ, हामी थाहा पाउँदै जान्छौँ। र तपाईँहरूले स्टडी पनि गर्दै गर्नु होला, आफ्नो काममा बिजी हुँदा हुँदै पनि स्टडीहरू पनि गर्दै गर्नु होला आफ्नो, किन एजुकेसन चाहिन्छ मान्छेलाई होइन, एजुकेसन चाहिन्छ, एजुकेसन बिना त हामी केही नै छैनौँ होइन त। अब हाम्रो नेपालमा एजुकेसन लो भएर हाम्रो सबै कुराहरू सिस्टमदेखि लिएर एभ्रिथिङ डाउनफल भएको छ होइन। तर हामी अब बिस्तारै एजुकेटेड भएर, हाम्रो अहिलेको युथ न्यू जेनेरेसन एजुकेटेड भएर अनि सबै सरकारी ठाउँ एभ्री विभागमा एभ्री ठाउँमा हामी एजुकेटेड पर्सन गएर त्यो विभाग त्यो ठाउँलाई एउटा राम्ररी म्यानेज, अहिले पनि त्यति नराम्रो छैन। हाम्रो पुर्खाहरूले जसरी त्यो अवस्थाबाट यो अवस्थामा ल्याउनु भएको छ त्यो पनि एकदम ग्रेट थिङ हो होइन। र यो अवस्थालाई यो ठाउँलाई अब यहाँबाट हामी एउटा माउन्टेन पिकमा होइन, एउटा उचाइमा लग्नको लागि हामी एजुकेसन एकदम जरुरी छ र हामी एजुकेटेड हुन एकदम जरुरी छ। सो त्यो अनुसारले तपाईँ यदि आफ्नै बिजनेस पनि गर्न चाहनुहुन्छ भने प्लिज पढेर गर्नुहोला, केही डिग्री हासिल गरेर गर्नुहोला। अनि केही जब गर्न चाहनुहुन्छ भने नि तपाईँसँग सर्टिफिकेट हुन्छ, एक्सपिरियन्स हुन्छ, अनि त्यसपछि मात्र एउटा गर्न पाउनुहुन्छ होइन। सो त्यो अनुसारले अब त्यही कुराहरू होइन, अब वेट गरौँ, इक्जामको केही न केही निर्णयहरू आउँछ नै अवश्य होइन। सो आत्तिनु हुँदैन, मातिनु पर्दैन होइन। अरू त त्यस्तै हो, जिन्दगी चलिरहेछ र तपाईँहरू एकदम सेफ बस्नु, एकदम सेफ नै छ। हामी पसल सेफ अनुसारले पुरा सेफली नै खोलिरहेको छौँ, किनभने हाम्रो गाडीहरू चलेको कारणले गर्दाखेरि गाडीको बिग्रिन्छ, बिग्रेपछि हामीले पार्ट्स दिनुपर्ने हुन्छ। सो एउटा सेवा नै गरिरहेछौँ भन्ने टाइपको हो, किनभने गाडी चलेन भने धेरै कुराहरू इमर्जेन्सी गाडीहरू चलिरहेछ अहिले, लोकल गाडीहरूभन्दा पनि इमर्जेन्सी भेहिकलहरू एकदम चलिरहेको छ। अनि त्योहरू बिग्रियो भने हामीले त्यो मर्मत गर्नुपर्ने हुन्छ होइन। त्यो अनुसारले अब अलिकति आफू सेफ्टी भएर पनि र सबैलाई सेफ्टी बनाएर हामीले कारोबार अगाडि बढाइरहेको छ होइन। महामारीले गर्दाखेरि चाहिँ एकदम त्रास बढेको छ। सबै मान्छेहरू घरभित्र बसेर आफ्नो गाउँठाउँमा बसेको छन् र आउन पाएको छैन। त्यो अनुसारले काठमाडौँ मार्केट एकदम डाउन भएको छ। कुनै कुनै मार्केटहरू चलिरहेछ, कुनै कुनै चलेको छैन, कुनै कुनै चाहिँ एकदम चलेकै छैन होइन। सो त्यो अनुसारले अब तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन। सो आजको लागि यति नै, अब अरू कुराहरू अब भोलि पर्सि फेरि गरौँला होइन। बिस्तारै अब यहीँ बसेर कुराहरू गरिन्छ। अस्ति अस्ति अब ब्याकग्राउन्डहरू पनि के के हुन्थ्यो, अहिले चाहिँ हाम्रो अब डब्बै डब्बा छ, के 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 पार्ट पूर्जाहरू म सिकिरहेको छु नि, क्या दिमाग ह्याङ हुन्छ है, के हो के हो होइन। पार्ट्स नम्बर रे, प्राइस रे, कहाँ लाग्ने रे, के गर्ने रे, ए गिद्दी के। ठिकै छ, बिस्तारै सिकिरहेछ होइन। जे होस् रमाइलो भइरहेछ, टाइम पास भइरहेको छ, मेन फ्रिली र ह्याप्पिली टाइम पास भइरहेको छ होइन। स्ट्रेस छैन, प्यानिक छैन होइन। टायर्ड हुन्छ, साँझमा गयो सुत्यो रमाइलो गऱ्यो होइन, त्यो अनुसारले छ। तर सेफ बस्नु है, सेफ बसेर गर्नु होला। ओके, तपाईँहरू पनि इन्जोय गर्नुभयो होला मेरो भिडियो। सो तपाईँहरू सेयर गर्नु होला तपाईँहरूको साथीमा पनि होइन। यसो साथीहरूलाई पनि बोलाउनु, माया गर्न लाउनु मेरो च्यानललाई, मलाई। अनि तपाईँहरू पनि आफ्नो बिजी सेड्युल नै राख्नु होला, किनभने बिजी बस्नुपर्ने हुन्छ, हामी एक्लो बस्नु भएन होइन। सो अरू कुराहरू यस्तै हो। स्टे सेफ, स्टे होम र stay busy. Okay, bye bye, thank you so much. माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो होइन। अरू कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो अनुसारले के टपिकमा कुराकानी गरौँ भनेर भन्नुहुन्छ भने म कुराकानी गर्छु यहाँ बसेर तपाईँहरूसँग होइन। So okay, bye bye, take care, stay safe, खुदा हाफिज।